नमस्कार दर्शकवृन्द, आज हामी झापा क्षेत्र नम्बर ५ को गौरादहमा आइपुगेका छौँ। निर्वाचन नजिकिँदै गर्दा यहाँका मतदाताको मनमा के चलिरहेको छ, कसलाई भोट दिने सोच बनिरहेको छ र किन, हामीले जनतासँग सिधै कुरा गरेका छौँ। अब हेरौँ गौरादहवासी के भन्छन्।
नमस्कार दर्शक, यतिखेर हामी यो झापा क्षेत्र नम्बर अन्तर्गत गलडुबामा छौँ। यो गौरादह 7 नम्बर वडा हो। विशेष गरेर यो क्षेत्र नम्बर 5 को दक्षिण भेल पर्छ। यहाँका मतदाताहरूको भावना के छ, सोच के छ, चुनाव आएको छ, कसलाई मतदान गर्दै हुनुहुन्छ र यहाँको माहौल कस्तो छ भनेर बुझ्नलाई हामी यहाँ आएको छौँ। र यहाँ मसँग एकजना बुवा हुनुहुन्छ, उहाँ बुवाको म के भावना राख्ने प्रयत्न गरिरहेको छु। बुवालाई स्वागत छ, नमस्कार।
धन्यवाद भाइ।
यहाँको परिचय गराइदिनुहोस् न, यहाँको नाम के हो, घर कहाँ हो?
मेरो नाम चाहिँ गणेशलाल दाहाल हो।
हजुर
मेरो यहाँ पुरानो गलडुवा वार्ड नम्बर 6 हो।
हजुर,
म हिजो एमालेको खडा गर्न साइकलमा हालेर हिँड्ने मान्छे, हेर्नुहोस् है।
ओहो, हजुर बुवा,
अहिले यहाँको राजसभाको अध्यक्ष हुँ, संस्थापक अध्यक्ष हुँ, होइन हजुर।
ए हजुर, ए
त्यस कारणले यो मान्छे बोकेर हिँड्यो देश र जनताको लागि केही गर्छ भनेर, तर यो मान्छे महाको फटा रहेछ। तर मोबाइलमा भन्थ्यो गोरु चोर भन्थ्यो, वास्तवमा यो गोरु चोरै रहेछ। त्यस कारणले गर्दा अब आउने चुनावमा भने हामी चाहिँ बालेनको पक्ष स्वागतयोग्य भएर लागेका छौँ।
ला,
उहाँलाई चुनाव जिताएर यहाँ ठाउँबाट प्रधानमन्त्री बनाउने हाम्रो इरादा छ।
भनेपछि लामो समयसम्म यही ठाउँमा बसेर यहाँले केपी ओलीलाई मतदान गर्दै आउनुभयो, साइकलमा हालेर भोट माग्दै पनि हिँड्नुभएको।
मतदानमा साइकल हालेर हिँडेको हिजो भोट माग्दै हिँडेको, हजुर।
यो पल्ट चाहिँ यहाँले परिवर्तन चाहनु भएको छ, युवालाई अगाडि बढाउने, बालेन शाहलाई यहाँबाट मतदान गरेर प्रधानमन्त्री बनाउने गरेको लक्ष्यमा चाहिँ यहाँहरू लाग्नु भएको छ।
परिवर्तन गर्दै युवालाई अगाडि बढाउनु पर्छ गरेर बढाउने, प्रधानमन्त्री बनाउने यहाँ हामी आएका।
हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, यहाँको परिचय दिनुहोस् न।
मेरो नाम कृष्ण कटल हो होइन, घर गौरदह 7 गोल्डुवा बजार हो। तपाईँहरूलाई म एउटा परिचय दिन चाहन्छु। यो हाम्रो जुन वातावरण उच्छृङ्खल मचिएको छ यहाँ ठाउँमा, कसले जित्छ कसले जित्छ भन्दैछन्। हामी भनेको घन्टी छापमा हामीले ठ्याक ठ्याक भोट दिने हो। हिजोको अन्डा आजको चल्लाले गेम खेलेर त्यो काम गर्दैनन्, पुरा गर्दैनन्। साना साना कुरामा हिँडेका छन् बालेन शाह, ती कुराहरूको भरपूर्ण काम उसले गर्छन्। ती कुराहरूको उच्छृङ्खल गर्दै म पनि कामको लाइनमा हिँडेको छु। ती कुरालाई सिर्जना गर्न उसले सक्छन्, संसार बनाउन सक्छन्। मान्छेले एउटा ड्युटी निभाउँदा पनि राम्रो काम गर्नुपर्छ।
हस् हस्, धन्यवाद। हस्, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद। यहाँलाई घन्टीमा मतदान गर्दै हुनुहुन्छ होइन? हस्, धन्यवाद। नमस्कार दर्शकवृन्द, यो झापा क्षेत्र नम्बर 5 अन्तर्गत हामी आज गलडुबा बजारमा छौँ। यो गौरादह 7 नम्बर वार्ड हो। यो विशेष गरेर यो क्षेत्र नम्बर 5 को दक्षिणी भेलमा पर्छ र हामीले यहाँका मतदाताहरूसँग यहाँ यो चुनाव कसरी हेर्नु भएको छ, कसलाई मतदान गर्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्न यहाँ आइपुगेका छौँ। यहाँ मसँग एकजना महानुभाव हुनुहुन्छ, उहाँलाई मैले स्वागत गरेँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नमस्कार, यहाँले आफ्नो परिचय दिनुहोस् न अलिकति।
मेरो नाम सुमन खरेल, म यहीँ गोरादह वडा नम्बर 7
भनेपछि तपाईँ यो 5 नम्बर क्षेत्रको मतदाता, केपी ओलीकै मतदाता हो क्षेत्रको।
केपी ओलीको मतदाता। होइन, केपी ओलीको क्षेत्रको मतदाता।
अनि चुनावमा योपल्ट दुईजना हेभीवेट उम्मेदवार हुनुहुन्छ, जसले चाहिँ दुईटा पार्टीहरूले केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाहलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु भएको छ। त्यसै गरी अरू स्थानीय उम्मेदवारहरू पनि हुन्छ, यहाँ जानकार हुन्छ, उहाँहरू पनि प्रभावशाली नेताहरू हुनुहुन्छ। योपल्ट यहाँले चाहिँ मतदान कसलाई दिने सोच बनाउनु भएको छ र छरछिमेक गाउँघरमा के कस्तो चाहिँ चर्चा परिचर्चा चलिरहेको छ, अलिकति बताइदिनुहोस् न।
यहाँ त पुरै घन्टी हो, एकदम घन्टी।
यहाँ घन्टी हो?
बालेन शाहलाई दिने, बालेन शाहलाई जिताउने। म पनि बाहिरबाट बालेन शाहलाई जिताउने भनेर आएको, जिताउनु पर्छ, नयाँलाई केही सुधार गर्छन् कि एकचोटि हेर्नुपर्छ।
ए, भनेपछि बालेन शाहलाई घन्टी चुनाव चिन्हमा मतदान गरेर प्रधानमन्त्री बनाउने यहाँहरूको सोच छ।
एकदम एकदम बालेन शाहको।
हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। अलिकति परिचय दिनुहोस् न।
नमस्कार हजुर, म चाहिँ शिवकुमार शाह, यहीँ गोल्डुबावासी हो।
हजुर, गोल्डवासी भनेपछि क्षेत्र नम्बर 5 को मतदाता तपाईँ
हजुर, हामी यहीँको मतदाता। अब हाम्रो यहाँ इलेक्सन आएको छ, अब 21 गतेको कुरा सुनिरहेको छु।
हो? हो,
तपाईँको अहिलेको जेनेरेसनले कुरा नबुझेको मात्रै हो, नत्र यो पुरानो जेनेरेसनको चाहिँ कामै छैन।
कामै छैन। भनेपछि अहिले यहाँहरूले नयाँ जेनेरेसन चाहनु भएको छ, नयाँ जेनेरेसनलाई मतदान गर्दै हुनुहुन्छ। तपाईँको
हजुर हजुर, हाम्रो भोट भनेको घन्टी पार्टीलाई नै हुन्छ यसपालि, किनकि हामीले पहिल्यैदेखि यो केपी शर्मालाई जिताएको पुरानो पुस्ताले नबुझेर जितिराखेको छ। अब नबुझ्ने मान्छेहरूले अझै पनि धेरै मान्छे छन् केपीलाई सपोर्ट गरिदिने, तर त्यो मान्छेले चाहिँ अब हार्नै पर्छ।
के छ अहिले यताको माहौल तपाईँको गल्डुबामा? सबै समग्र माहौल हेर्दाखेरि कसको राम्रो छ, के भन्छन् यहाँका मतदाताहरू?
यहाँको मतदाताले त तपाईँलाई प्राय अझै पनि धेरै एमालेकै सपोर्टर छन् कि, तर जित्न चाहिँ बालेनकै देखिँदैछ।
हजुर,
जे हो सोसियल मिडियामा उसकै चहलपहल अलिक बढी छ।
यहाँ
शर्मा ओलीको तपाईँलाई सपोर्टर जे होस् धेरै छन् उसको पनि, टक्कर चाहिँ टक्करकै हुन्छ,
भनेपछि युवाको मतदान चाहिँ युवा अलिक बढी युवाहरूले चाहिँ युवा नै रोजेको, नयाँ रोजेको छ, त्यस्तो अवस्था हो।
तर सपोर्टर हामी चाहिँ बालेनकै हो, घन्टीकै हो। नयाँ रोजेको छ।
भनेपछि यहाँहरू चाहिँ बालेन शाहलाई यहाँबाट अत्यधिक मतले विजय गरेर प्रधानमन्त्री बनाउन चाहनुहुन्छ।
हजुर हजुर, हामी त त्यही हो हाम्रो।
हवस्, यहाँको महत्त्वपूर्ण विचारका लागि, समयका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
नमस्कार दर्शकवृन्द, यो झापा क्षेत्र नम्बर 5 अन्तर्गत गौरादह 7 नम्बर वाडा गलडुबा बजारमा छौँ र यहाँ यो विशेष गरेर झापा क्षेत्र नम्बर 5 को दक्षिणी भेल पर्छ र यहाँका मतदाताहरू, यहाँका महानुभावहरूको चुनावमा के सोच बनाउनु भएको छ, के भावना छ, कसलाई मतदान गर्नु हुँदैछ भन्ने विषयमा हामी केही कुराकानी गर्न यो गलडुबा बजारमा आइपुगेका छौँ। यहाँ मसँग एकजना महानुभाव हुन्छ, उहाँसँग कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
यहाँको परिचय भनिदिनु न अलिकति।
म सङ्गम घिमिरे, गौरादह वडा नम्बर 3 को मान्छे।
3 को ए भनेपछि तपाईँ यो 5 नम्बरकै मतदाता?
काम चाहिँ म यहीँ गर्छु, 5 नम्बर।
ए हजुर, भनेपछि यो 5 नम्बर क्षेत्रकै मतदाता हुनुभयो नि त। अहिले चुनावमा चाहिँ विशेष गरी यो 5 नम्बर क्षेत्र चाहिँ सबैतिर देशभरिकै चर्चाको क्षेत्र छ। यहाँ चाहिँ अब हेभीवेट उम्मेदवार हुनुहुन्छ, यहाँलाई जानकारी नै हुनुहुन्छ र केही स्थानीय उम्मेदवारहरू पनि हुन्छ, उहाँहरू चाहिँ धेरै लोकप्रिय उम्मेदवारहरू हुन्छ अन्य पार्टीबाट पनि। यहाँले के सोच बनाइसक्नु भएको छ कसलाई मतदान गर्ने भन्ने?
सोच बन्दैछ, परिवर्तन रुचाउँछौँ हामी, सायद यसपल्ट केही होला।
भनेपछि यो पल्ट परिवर्तन युवालाई रोज्नु भएको छ। नाम पनि भन्न मिल्यो?
त्यो चाहिँ मिलेन, हामी हेर्दैछौँ, विचार गर्दै जान्छौँ, तर परिवर्तन चाहिँ हाम्रो महात्म्य हो।
मिलेन भनेपछि ठिक छ। सधैँ चुनावमा मतदान गरिरहेका, माथि पठाइरहेका भन्दा पनि अलिक भिन्न अनुहार र युवालाई पठाउने सोच बनाउनु भएको छ यहाँले।
त्यही सही हो नि, युवा नै चाहिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो अबिरलाल राजवंशी, घर यही भन्नुपर्छ,
हजुरको घर यहीँ नजिकै भनेपछि 5 नम्बर क्षेत्रमा पर्यो हजुरको पनि होइन?
पाँचै नम्बर पर्यो।
अनि अब चुनाव लागेको छ, विशेष गरी यो क्षेत्र नम्बर 5 त हाम्रो पूर्व प्रधानमन्त्रीको क्षेत्र पनि हो। त्यसै गरेर काठमाडौँका निवर्तमान मेयर बालेन शाह पनि आउनु भएको छ, यहाँबाट चुनाव जितेर प्रधानमन्त्री बन्ने भनेर। अन्य पनि नेताहरू हुनुहुन्छ, अन्य पार्टीबाट, काङ्ग्रेसबाट, राप्रपाबाट उम्मेदवारहरू हुनुहुन्छ। यहाँले चाहिँ के सोच बनाउनु भएको छ, योपल्ट कसलाई मतदान गर्दै हुनुहुन्छ?
हाम्रो सोच के छ कि अब पुरानो अब हेरिसक्यो होइन, अब जिम्मेदारको पालोमा पनि अब गयो हो कि, अब तपाईँको पञ्चायती व्यवस्था आयो, पञ्चायती पनि ढल्यो, तपाईँको अब के भन्छ माओवादीको पालोमा आएको छ, यो पनि अब जान्छ, अब नयाँ आउँछ नि, अब नयाँ हेर्नु पर्यो,
हजुर, हो हो, हजुर, नयाँ आउँछ। भनेपछि सबै पार्टीहरूलाई सबै व्यवस्था हेरिसक्यो, योपल्ट नयाँ नयाँ उम्मेदवारलाई दिने, यहाँ नआएको उम्मेदवारलाई दिने भन्ने सोच।
नयाँ हो, नयाँ नयाँ घन्टीमा।
भनेपछि घन्टीमा मतदान गर्दै हुनुहुन्छ। हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। नमस्कार दर्शकवृन्द, यतिखेर हामी यो झापा क्षेत्र नम्बर 5 अन्तर्गत गलडुबा 7 मा छौँ। विशेष गरेर यो क्षेत्र चाहिँ अहिले अत्यन्तै चर्चाको क्षेत्र बनिएको छ। विशेष गरेर केही हेभीवेट उम्मेदवारहरूले यहाँबाट उम्मेदवार दिनुभएको छ। त्यसै गरेर केही स्थानीय उम्मेदवारहरू पनि हुन्छ जो चाहिँ प्रभावशाली विभिन्न पार्टीबाट नेताहरू हुनुहुन्छ। र यो क्षेत्र यति चर्चामा रहिरहँदाखेरि यहाँ स्थानीय तल्लो भेल्टको, विशेष गरेर यो क्षेत्रको चाहिँ दक्षिणी भेल्टका मतदाताहरू के भन्नुहुन्छ, उहाँहरूको भावना के छ, उहाँहरूको मनसाय के छ, कसलाई मतदान गर्दै हुनुहुन्छ बुझ्नलाई हामीले यो गलडुबामा आइपुगेका छौँ। र यहाँ मसँग एकजना सिस्टर हुनुहुन्छ, उहाँलाई म केही प्रश्नहरू राख्दैछु, मतदान कसरी हेर्नु भएको छ, कहाँ कुन पार्टीलाई मतदान गरिदिनुहुन्छ भन्ने विषयमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय गराइदिनुहोस् न अलिकति।
मेरो पवित्र न्यौपाने।
यहाँ स्थानीयवासी भनेपछि क्षेत्र नम्बर 5 नै भयो यहाँको निर्वाचन क्षेत्र होइन?
हजुर हजुर।
के छ यहाँको माहौल कस्तो छ, कसलाई मतदान गर्ने भन्दै हुनुहुन्छ र यहाँको सोच केही बनाउनु भएको छ कि छैन, कसलाई मतदान गर्दै हुनुहुन्छ, के बताइदिनुहोस् न।
होइन, अब त्यस्तो धेरै कुरा त मिडियाहरूमा हेरेरै थाहा हुने कुराहरू हो होइन।
हजुर हजुर,
अब आफ्नो सोच आफ्नो यो को मात्रै कुरा हुने हो। अब पहिलादेखि नै अब एमालेलाई हालिराखेकै हो, एमाले नै अगालेकै थियो, सूर्यलाई भोट हालेकै हो। अब योचोटि चाहिँ घन्टीमा भोट हाल्नुपर्छ भन्ने योजना छ भनौँ न, त्यस्तो सोचाइ छ, सोच छ।
भनेपछि घन्टीमा मतदान गर्दै हुनुहुन्छ।
हजुर हजुर।
यो चाहिँ यहाँ आफ्नो मात्रै सोच हो कि या परिवारले नै त्यस्तो सोच बनाइराख्नु भएको छ?
अब अहिलेको यतिखेरको यसमा पनि अब को मान्छेसँग घन्टीमा भोट हाल्ने इच्छा छैन होला भनेर भन्नै उयो हुँदैन क्या। घन्टी नै हो सबैले रोज्ने, रोज्नु पनि पर्छ। योभन्दा अगाडि अब सूर्यमा भोट हालेर पनि हेऱ्यो, अब धेरै यत्रो वर्ष भइसक्यो होइन, भोट कति दिइराखेकै हो। अब यसपालि चाहिँ नयाँ सोच, नयाँ विचार, नयाँ मान्छे नै रोज्नुपर्छ भन्ने सोच हो भनौँ न।
भनेपछि घन्टीमा मतदान गरेर बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि बढाउन यहाँ चाहिँ लाग्नु भएको छ। हस्, धन्यवाद, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार दर्शकवृन्द, यतिखेर हामी झापा क्षेत्र नम्बर 5 अन्तर्गत यो गलडुबा बजारको 7 नम्बर वार्डमा छौँ। चुनाव राम्रैसँग लागेको छ क्षेत्र नम्बर 5 मा। विशेष गरेर यहाँ चाहिँ केही हेभी वेट उम्मेदवारले उम्मेदवारी दिनुभएको छ। त्यसका साथसाथै यहाँ स्थानीय केही प्रभावकारी नेताहरूको पनि विभिन्न पार्टीबाट उम्मेदवारी रहेको छ। र यो गलडुबा क्षेत्रमा यो 5 नम्बर क्षेत्रको दक्षिणी भेगमा यहाँका आदरणीय महानुभावहरू, यहाँका मतदाताहरूको भनाइ के छ, कसलाई मतदान गर्दै हुनुहुन्छ भन्ने विषयमा हामी केही कुराकानी गर्न यहाँ आइपुगेका छौँ। यहाँ मसँग एकजना महानुभाव हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्ने प्रयत्न गर्छु। यहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार।
चुनाव आएको छ, यहाँ केही चाहिँ प्रधानमन्त्रीको उम्मेदवारहरू पनि हुनुहुन्छ, अरू केही स्थानीय चाहिँ विभिन्न पार्टीबाट प्रभावशाली नेताहरूको उम्मेदवारी भइरहेको छ। यहाँले के सोच बनाउनु भएको छ अनि यहाँ छेउछाउ छरछिमेकमा के कुरा गर्नुहुन्छ, योपल्ट मतदान कसलाई गर्दै हुनुहुन्छ?
मतदान त परिवर्तनको आधारमा जाने हो, परिवर्तन चाहन्छ,
परिवर्तन चाहन्छ भनेपछि योपल्ट यहाँले नयाँलाई चाहिँ मतदान गर्न गइराख्नु भएको छ।
नयाँलाई।
नयाँ भन्नाले नाम भन्न मिल्यो?
अब नाम त अब नभनौँ होला, तर बुझिसक्छन्।
भनेपछि नयाँ युवालाई यहाँले छान्दै हुनुहुन्छ योपल्ट। हस्, धन्यवाद, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
नमस्ते।
यतिखेर हामीहरू झापा क्षेत्र नम्बर 5 मा छौँ। झापा क्षेत्र नम्बर 5 अन्तर्गत यो दक्षिणी भेल्टमा गलडुबा अवस्थित यो बजारमा छौँ र यहाँका मतदाताहरू के भन्नुहुन्छ, चुनाव लागेको छ, कसलाई मतदान गर्दै हुनुहुन्छ भन्ने विषयमा हामी यहाँको प्रतिक्रिया लिँदै आएका छौँ। यहाँ एकजना सर मसँग हुनुहुन्छ, उहाँलाई म केही कुराहरू सोध्दैछु। यहाँको परिचय दिनुहोस् न।
मेरो नाम घनेन्द्र प्रसाद खरेल।
हजुर।
म यहीँ घर नजिकै जामबाडी भन्छ।
हजुर। ए हजुर। अहिले चुनाव लागेको छ, अब यो सबै विशेष गरेर झापा क्षेत्र नम्बर 5 त सबैको केन्द्रबिन्दु बनिएको छ, सबैको नजर यसमा छ।
हजुर हजुर
यसमा केही हेभी वेट उम्मेदवारहरू पनि उठ्नु भएको छ। त्यसै गरेर यहाँ स्थानीय केही लोकप्रिय उम्मेदवारहरू पनि अन्य पार्टीबाट पनि हुनुहुन्छ।
हजुर हो।
यहाँको मतदान कसलाई जाँदैछ, के सोच बनाउनु भएको छ र यहाँ स्थानीयवासीहरू के भन्नुहुन्छ, अलिकति बताइदिनुहोस् न।
अब यहाँको अवस्था अहिलेको हेर्दाखेरि चाहिँ सबैले घन्टी भन्ने चलन पनि छ।
हजुर
अब एउटा सबैको मुखमा त्यो बसेको पनि हो।
हजुर
अब मेरो चाहिँ धारणामा जो राम्रो त्यो चाहिँ गरौँ न त भन्ने मेरो एउटा ऊ हो।
हजुर।
अब हेरौँ कस्तो हुन्छ, त्यस दिनसम्ममा कस्तो माहौल बन्छ।
भनेपछि अहिलेसम्म माइन्ड मेकअप गरिसक्नु भएको छैन, ठ्याक्कै यसलाई लाउने भनेर चाहिँ त्यति त्यो अवस्थासम्म हेरेर कुन उम्मेदवारलाई।
हजुर हजुर। अब उम्मेदवार अनुसार नै को आउनुहुन्छ, कस्तो आउनुहुन्छ भन्ने नै छ सर हाम्रो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार दर्शकबिन, यतिखेर देश चुनावमय बनेको छ र विशेष गरेर झापा क्षेत्र नम्बर 5 अझै यसको चुनावको इपिसेन्टर बनेको छ। यहाँ चाहिँ हेभी वेट उम्मेदवारहरूले उम्मेदवारी दिनुभएको छ। यसै क्रममा हामी झापा क्षेत्र नम्बर 5 अन्तर्गत यो दक्षिण भेल्टमा रहेको गलडुबामा यहाँका स्थानीयहरू के भन्नुहुन्छ, के उहाँहरूको भावना के छ, योपल्ट मतदान कसलाई गरिदिनुहुन्छ भनेर बुझ्न हामी गलडुबा आएको छौँ। यहाँ केही दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग म केही कुराकानी गर्ने प्रयत्न गरिरहेको छु। नमस्कार यहाँहरूलाई, यहाँको परिचय दिनुहोस् न।
हजुर नमस्कार। हजुर, मेरो नाम अनिता रिजाल परसाई हो।
हजुर,
मेरो घर यहीँ गलडुबा हो।
यहीँको स्थानीय? हजुर, अहिले चुनावको माहौल छ, विशेष गरेर यो क्षेत्र नम्बर 5 त अझै बढी चाहिँ व्यापक देशैभरि चर्चामा छ।
हजुर, म स्थानीय बासिन्दा हो। हजुर हजुर।
यहाँहरूले अहिले कसलाई मतदान गर्ने सोच बनाउनु भएको छ? यहाँको र गाउँ परिवारमा छेउछाउ छिमेकीहरूमा के भन्नुहुन्छ, यहाँको कस्तो छ अवस्था बताइदिनुहोस् न।
अब यहाँको अवस्था चाहिँ अब सबैजना घन्टी नै भनिराख्नु भएको छ होइन। सधैँ पुरानोको धेरै हेरियो, यसपालि नयाँको हेरौँ भनेर सबैजना त्यसमै लागि परिराख्नु भएको छ।
हजुर, भनेपछि यहाँहरू यो एकपल्ट बालेन शाहलाई मतदान गर्दै हुन्छ घन्टी चुनाव चिन्हमा, होइन त?
हजुर,
हस्, धन्यवाद, यहाँले महत्त्वपूर्ण आफ्नो कुरा राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हजुर, हस्, धन्यवाद।